नमस्कार। घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको यस भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मूलतः शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित भएर मात्रै भिडियो बनाउँदै छैनौँ। यो भिडियोले लोकसेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गर्ने साथीहरूलाई पनि सहयोग पुगोस् भन्ने हेतुले यो भिडियो निर्माण गर्दैछौँ र शिक्षक सेवा आयोगको आधारभूत तह र माध्यमिक तह दुवै तहलाई फाइदा पुग्ने गरी यो भिडियो तयार हुँदैछ र यो भिडियोको पिडिएफ फाइल यहाँहरूले www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा आधारभूत तथा मावि तहमा जम्मा 5वटा प्रश्नहरू सोधिनेछन्। प्रति प्रश्नको अङ्कभार 2 रहनेछ र जम्मा 10 पूर्णाङ्कको प्रश्न शिक्षक सेवा आयोगको परीक्षामा यस खण्डबाट सोधिनेछ। खण्ड घ सूचना तथा सञ्चार प्रविधि भित्र शिक्षक सेवा आयोगको पाठ्यक्रम यस प्रकार रहेको छ। एकाइ 1 नेपालको संविधान, एकाइ 2 शिक्षा ऐन 2028, एकाइ 3 शिक्षा नियमावली 2059 एकाइ 4 शिक्षक सेवा आयोग नियमावली 2057, त्यसैगरी एकाइ 5 स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी। यसरी यस एकाइभित्र विभिन्न एकाइहरू रहेका छन् यस खण्डभित्र भने यस भिडियोमा चाहिँ हामीले मूलतः नेपालको संविधानभित्र रहेर प्रश्नोत्तर गर्नेछौँ। उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, मनमा लागेका कुरालाई कमेन्टमा व्यक्त गर्नुहोला र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याउनुहोला। सबैभन्दा सुरुमा अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न थियो, विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? अप्सन ए शैक्षिक तथ्याङ्कका लागि, अप्सन बी छात्रवृत्तिको अभिलेखका लागि, अप्सन सी विपन्न लक्षित छात्रवृत्तिका लागि र अप्सन डी परीक्षा व्यवस्थापनका लागि। यसको सही उत्तर रहेको छ, यहाँहरूले कमेन्टमा व्यक्त गर्नुभएको थियो, धेरैजना साथीहरूले सही उत्तर नै दिनुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी विपन्न लक्षित छात्रवृत्तिका लागि। यसै गरी यो भिडियोको अन्त्यमा पनि यहाँहरूलाई एउटा प्रश्न सोधिनेछ, जुन प्रश्नको उत्तर यहाँहरूले कमेन्टमा व्यक्त गर्नुहुनेछ भन्ने आशाका साथ सुरु गरौँ आजको पहिलो प्रश्न। नेपालको संविधान 2072 कहिले जारी भयो? अप्सन ए 2072 असोज 1 गते, बी 2072 असोज 2 गते, सी 2072 असोज 3 गते या डी 2072 असोज 5 गते। यहाँलाई सोच्नको लागि समय सुरु भयो र यसको सही उत्तर रहेको छ अप्सन सी 2072 असोज 3 गते। प्रश्न 2, नेपालको संविधान 2072 ले माध्यमिक तहसम्मको शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? अप्सन ए माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने, बी कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने, सी निशुल्क शिक्षाको व्यवस्था नरहेको या अप्सन डी कानुनमा भए बमोजिम शिक्षा पाउने व्यवस्था रहेको। सोच्नको लागि यहाँहरूको समय सुरु भयो र यसको सही उत्तर रहेको छ अप्सन ए माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने। प्रश्न 3, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? अप्सन ए 35वटा, बी 31वटा, सी 21वटा, डी 11वटा। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन बी 31वटा। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 ले कुन धारादेखि कुन धारासम्म मौलिक हकको व्यवस्था गरेको छ?
ए धारा 1 देखि 31 सम्म, बी 16 देखि 46 सम्म, सी 16 देखि 47 सम्म या डी धारा 2 देखि धारा 33 सम्म। सोच्नको लागि समय सुरु। सही उत्तर रहेको छ अप्सन बी धारा 16 देखि 46 सम्म। प्रश्न नम्बर 5, नेपालको संविधानमा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? ए धारा 17, बी धारा 31, सी धारा 32, डी धारा 35। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन बी धारा 31। प्रश्न नम्बर 6, नेपालको संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? ए धारा 31, बी धारा 32, सी धारा 34 या धारा 39। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन डी धारा 39। प्रश्न नम्बर 7, नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने प्रावधान कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए वातावरण तथा स्वास्थ्य सम्बन्धी हक, बी शिक्षा तथा संस्कृति सम्बन्धी हक, सी स्वच्छ वातावरणको हक या डी स्वास्थ्य सम्बन्धी हक। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन सी स्वच्छ वातावरणको हक। प्रश्न नम्बर 8, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? अप्सन ए 25 भाग 108 धारा र 4 अनुसूची, अप्सन बी 25 भाग 208 धारा र 7 अनुसूची, अप्सन सी 35 भाग 308 धारा र 9 अनुसूची, अप्सन डी 31 भाग 168 धारा र 9 अनुसूची। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन सी 35 भाग 308 धारा र 9 अनुसूची। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? यो खास गरी यस्तो खाले प्रश्नमा यहाँहरूले सबै धाराहरू जस्तै मौलिक हकमा चाहिँ सबै मौलिक हक चाहिँ कण्ठै बनाउनु भयो भनेदेखि कुन धारामा कुन हक छ भन्ने कुरा चाहिँ कण्ठै हुन सक्छ। खास गरी यो भिडियो यस्ता खालको भिडियो चाहिँ एउटा डेमो मात्रै रहेको छ, तयारी तपाईँहरू आफैले गर्नुपर्ने हुन्छ। यहाँ धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ भन्ने अप्सनमा चाहिँ सम्पत्तिको हक, सूचनाको हक, न्याय सम्बन्धी हक र गोपनीयताको हक, यसरी चारवटा अप्सन दिएको छ। यी चारवटा मध्ये एउटा त सही हुनेछ, तर यसको तयारीको निमित्त यहाँहरूले धारा 16 देखि 46 सम्म चाहिँ सबै मौलिक हकहरू चाहिँ कुन धारामा छ भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ सोध्नको लागि समय सुरु। सजिलो प्रश्न रहेको छ, यसको उत्तर यहाँहरूले पक्कै पनि पत्ता लगाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन बी सूचनाको हक। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस्। यो खास गरी आयोगमा यस्तो मोडलमा चाहिँ क्वेसन सोध्छ, त्यसकारण यस्तै खालको चाहिँ प्रश्नहरू यो भिडियोमा तयार गरिएको छ। यतापट्टि दिएको छ आई सम्पत्तिको हक, आइआई सामाजिक न्यायको हक, आइआइआई दलितको हक, आइभी सूचनाको हक। त्यसपछि अर्कोपट्टि दिएको छ 1 धारा 27, 2 धारा 25, 3 धारा 35, 4 धारा 40, 5 धारा 42। अब यो जोडा मिलाउन चाहिँ तल अप्सनहरू छ। अप्सन एमा चाहिँ I2, II5, III4, IV1। Option बीमा I5, II4, III3, IV1। Option C I3, II2, III4, IV1। र अप्सन डीमा रहेको छ I2, II5, III3, IV4। र यहाँहरूलाई सोच्नको लागि समय सुरु। हजुर, समय समाप्त भइसकेको छ र यसको सही उत्तर रहेको छ अप्सन ए I2 सम्पत्तिको हक धारा 25, II सामाजिक न्यायको हक धारा 42, III 4 दलितको हक धारा 40 र IV 1 सूचनाको हक धारा 27। यसरी चाहिँ जोडा मिलाउने प्रश्न रहेको छ। यो मोडलमा चाहिँ खास गरी आयोगहरूमा चाहिँ प्रश्न सोध्ने गर्दछ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? यो खास गरी संशोधन भएको मिति यहाँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ। अप्सन ए 2072 6 महिना 3 गते, अप्सन बी 2072 1 महिना 6 गते, अप्सन सी 2072 11 महिना 16 गते, अप्सन डी 2072 6 महिना 11 गते। र सोच्नको लागि समय सुरु। समय समाप्त भइसकेको छ। यो एकदमै सजिलो प्रश्न बनाएको छ। 2072 असोज 3 गते संविधान जारी भएकै दिन भयो, त्यसकारण संशोधन हुने कुरा भएन। 72 1 महिना 6 गते छ, त्यो संविधान बन्नभन्दा नै अगाडिको डेट राखिएको छ। त्यसै गरी अप्सन डीमा चाहिँ छ 2072 6 महिना 11 गते, त्यो संविधान बनेको एक हप्तामै फेरि चाहिँ संशोधन हुने कुरा भएन। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन सी 2072 11 महिना 16 गते। र खास गरी यहाँले चाहिँ सम्झिनुपर्ने कुरा के छ भने 11 महिना 9 गते संसदबाट पारित भएको र 11 महिना 16बाट चाहिँ लागू भएको। त्यसकारण खास गरी संशोधन कहिले भयो भन्ने खालको प्रश्नमा चाहिँ यहाँहरूले लागू भएको मिति चाहिँ सम्झाउनु पर्ने हुन्छ। कुनै कुनै साथीहरूले चाहिँ 72 11 9 भनेर चाहिँ पढेको मैले यो याद गरेको हुनाले तपाईँहरूलाई दुविधा नहोस्, यो संसदबाट पारित भएको मिति हो। कहिलेकाहीँ प्रश्नमा संविधानको 2072 को चाहिँ संशोधन संसदबाट कहिले पारित भयो भनेर चाहिँ सोधिनु पनि सक्छ। त्यो अवस्थामा चाहिँ 2072 11 9 भनेर चाहिँ। प्रश्न 12, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत कुन पर्दैन? ए गाउँपालिका, बी नगरपालिका, सी जिल्ला सभा या डी विशेष संरक्षित क्षेत्र। समय सुरु। यसको सही उत्तर रहेको छ अप्सन डी विशेष संरक्षित क्षेत्र। प्रश्न नम्बर 13, नेपालको संविधानको अनुसूची कतिमा प्रदेशको अधिकारको सूचीको व्यवस्था छ? अब यो प्रश्नमा पनि यहाँहरूले चाहिँ अप्सनमा अप्सन ए अनुसूची 5, बी अनुसूची 6, डी अनुसूची 6, डी अनुसूची सरी सी अनुसूची 7, डी अनुसूची 8 यसरी चाहिँ दिएको छ। तर यहाँहरूले चाहिँ यो याद गर्नुपर्ने कुरा के छ भने यो कुन चाहिँ अनुसूचीमा कुन छ, के को अधिकारको सूची छ, अथवा नेपालको के संविधानको अनुसूची 1 मा के छ, 2 मा के छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ सबै तयारी गर्नुभयो भने फ्याट्ट थाहा हुनसक्छ। तैपनि अहिलेलाई चाहिँ सोच्नको लागि समय दिउँ। प्रश्न नम्बर 14, संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन? अप्सन ए भाग 3, बी भाग 4, सी भाग 5 या डी भाग 6। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर छ अप्सन बी भाग 4। प्रश्न नम्बर 15, नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन्? अप्सन ए 11वटा, बी 13वटा, सी 15वटा या डी 17वटा। यसले चाहिँ संवैधानिक निकाय कतिवटा छन् भन्ने कुरा र अर्को चाहिँ त्यो निकाय चाहिँ धारा कुनमा उल्लेख गरिएको छ भन्ने कुरा, यो दुईटा प्रश्नलाई यसले चाहिँ समेट्न सक्छ। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन बी 13वटा। प्रश्न नम्बर 16, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? ए राष्ट्रभाषा, बी राष्ट्रिय झण्डा, सी राष्ट्रिय गान या डी राष्ट्रिय चिन्ह। सोच्नको लागि समय सुरु।
हजुर, सही उत्तर छ राष्ट्रिय झण्डा। सबैभन्दा सुरुको अनुसूची राष्ट्रिय झण्डा। प्रश्न नम्बर 17, कस्तो अवस्थामा अध्यादेश जारी हुन सक्छ? ए संसदको सदन नचलेको अवस्थामा, बी तत्काल केही गर्न आवश्यक छ भन्ने विषयमा नेपाल सरकार सन्तुष्ट भएमा, सी माथिको दुवै अवस्थामा, डी कुनै पनि होइन। सोच्नको लागि समय सुरु। हजुर, अहिले चाहिँ नेपालमा अध्यादेशहरू धेरै जारी भएको छ, यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ए संसदको सदन नचलेको अवस्थामा। प्रश्न नम्बर 18, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्दछ? अप्सन ए मुख्य सचिव, बी गृह सचिव, सी रक्षा सचिव या डी राष्ट्रिय अनुसन्धान प्रमुख। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन सी रक्षा सचिव। सुरक्षा परिषद खास गरी रक्षा मन्त्रालयसँग चाहिँ सम्बन्धित हुने हुनाले रक्षा सचिव भनेर चाहिँ सम्झिनु होला। नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ? ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी मन्त्री परिषद, डी सर्वोच्च अदालत। महान न्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट हुन्छ, तर सिफारिस चाहिँ कसले गर्छ भन्ने कुरा हो यो। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन ए प्रधानमन्त्री। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान न्यायाधिवक्ताको नियुक्ति गर्ने व्यवस्था छ। प्रश्न नम्बर 20 यस प्रकार छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? अप्सन ए 15 जना, बी 17 जना, सी 19 जना या डी 21 जना। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन डी 21 जना। प्रश्न नम्बर 22, नेपाली सेनाको परमाधिपति को हुन्? ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी सभामुख या डी प्रधान न्यायाधीश। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रपति। प्रश्न 24, सङ्घीय संसदको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना सदस्य रहने व्यवस्था छ? ए 100 जना, बी 105 जना, सी 110 जना या डी 115 जना। सोच्नको लागि समय सुरु। यसको सही उत्तर रहेको छ अप्सन सी 110 जना। प्रश्न नम्बर 25, कुनै विधेयक अर्थविधेयक हो कि होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी सभामुख या डी प्रधान न्यायाधीश। सोच्नको लागि समय सुरु। विधेयक अर्थविधेयक हो कि होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ सभामुखलाई रहेको हुन्छ। अप्सन सी सभामुख। प्रश्न नम्बर 26, नेपालको संविधानको कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था छ? ए धारा 270, बी धारा 271, सी धारा 274 या डी धारा 275। संविधान संशोधन सम्बन्धी धारा सोच्नुहोस्। यहाँको सही जवाफ हुन सक्छ। यसको सही उत्तर अप्सन सी धारा 274। प्रश्न 27, न्याय सेवा आयोगको अध्यक्ष को हुन्छ? ए प्रधान न्यायाधीश, बी सर्वोच्च अदालतको सर्वोच्चको वरिष्ठतम न्यायाधीश, सी उच्च अदालतको मुख्य न्यायाधीश या डी सङ्घीय कानुन तथा न्याय मन्त्री। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन ए प्रधान न्यायाधीश। प्रश्न नम्बर 28, न्याय सेवा आयोगमा तलका मध्ये को सदस्य रहँदैन? रहँदैन भन्ने सम्झिनुहोला। ए महान्यायाधिवक्ता, बी उच्च अदालतको मुख्य न्यायाधीश, सी लोकसेवा आयोगको अध्यक्ष, डी सङ्घीय कानुन तथा न्याय मन्त्री। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन बी उच्च अदालतको मुख्य न्यायाधीश। प्रश्न नम्बर 29, वर्तमान संविधानमा राज्यका कतिवटा निर्देशक सिद्धान्त र नीतिहरू छन्? ए निर्देशक सिद्धान्त 3 र नीतिहरू 14, बी निर्देशक सिद्धान्त 4 र नीतिहरू 13, अप्सन सी निर्देशक सिद्धान्त 5 र नीतिहरू 12, डी निर्देशक सिद्धान्त 6 र नीतिहरू 11। सोच्नको लागि समय सुरु भएको छ। समय सकिएको छ। यसको सही उत्तर हो अप्सन बी निर्देशक सिद्धान्त 4 र नीतिहरू 13। प्रश्न नम्बर 30, वर्तमान संविधानले कस्तो जनशक्ति तयार गर्ने भन्ने नीति लिएको छ? ए सक्षम र प्रतिस्पर्धी, बी नैतिकवान, सी राष्ट्रिय हितप्रति समर्पित, डी माथिका सबै। सोच्नको लागि समय सुरु। हजुर, पक्कै पनि माथिका सबै नै हो, किनभने सक्षम र प्रतिस्पर्धी, नैतिकवान, राष्ट्रिय हितप्रति समर्पित सबै किसिमको जनशक्ति आवश्यक पर्ने हुन्छ र संविधानले पनि त्यही किसिमको नीति लिएको छ। प्रश्न 31, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? उच्च शिक्षा ए सहज, गुणस्तरीय र पहुँचयोग्य, बी क्रमशः निशुल्क बनाउने, सी वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, डी क र ख दुवै। सोच्नको लागि समय सुरु। हजुर, समय समाप्त भयो। यसको सही उत्तर रहेको छ अप्सन डी क र ख दुवै। प्रश्न 32, बालश्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने भन्ने व्यवस्था वर्तमान संविधानमा तलका मध्ये कुन प्रावधानमा रहेको छ? ए मौलिक हक, बी राज्यका निर्देशक सिद्धान्त, सी राज्यको नीति, डी राज्यको दायित्व। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन सी राज्यको नीति। प्रश्न 33, महान्यायाधिवक्ताको पदावधि कति वर्षको हुन्छ? ए 4 वर्ष, बी 5 वर्ष, सी नेपाल सरकारले चाहेको अवधिसम्म, अप्सन डी प्रधानमन्त्रीले चाहेको अवधिसम्म। समय सुरु सोच्नको लागि। हजुर, यसको सही उत्तर हो अप्सन डी प्रधानमन्त्रीले चाहेको अवधिसम्म, किनभने महान न्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने हुनाले प्रधानमन्त्रीले चाहिँ चाहेको अवधिसम्म उनको पदावधि कायम हुन्छ। प्रश्न 34, लोकसेवा आयोगको अध्यक्ष हुन आवश्यक शैक्षिक योग्यता कुन हो? ए साधारण लेखपढ, बी स्नातक उपाधि, सी स्नातकोत्तर उपाधि, डी एमफिल वा विद्यावारिधि। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन सी स्नातकोत्तर उपाधि। प्रश्न 35, नेपालको वर्तमान संविधान अनुसार नागरिकको कर्तव्य कुन होइन? होइन भन्ने कुरा फोकस गर्नुहोला। ए राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, बी संविधान र कानुनको पालना गर्नु, सी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, डी राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वप्रति प्रतिबद्ध रहनु। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन डी राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वप्रति प्रतिबद्ध रहनु भनेर नागरिकको कर्तव्यमा उल्लेख गरिएको छैन। प्रश्न नम्बर 36, नेपालको संविधानको कुन भाग र धारामा सङ्कटकालीन व्यवस्था छ? अप्सन ए भाग 30 धारा 273, अप्सन बी भाग 31 धारा 274, अप्सन सी भाग 29 धारा 271, अप्सन डी भाग 31 धारा 270। यसको सही उत्तर सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन ए भाग 30 धारा 273। प्रश्न नम्बर 37, गण्डकी प्रदेशमा 11 जिल्ला छन् भने बागमती प्रदेशमा कति जिल्ला छन्? अप्सन ए 10वटा, बी 11वटा, सी 12वटा या डी 13वटा। समय सुरु। यसको सही उत्तर रहेको छ अप्सन डी 13वटा। खास गरी यहाँहरूले कुन प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने कुरा चाहिँ सबै कण्ठस्थ बनाउनु पर्ने हुन्छ। एउटा यहाँ सूत्र मैले दिएको छु, यसरी 27 64 531 भनेर चाहिँ माथि लेख्नु होला। त्यसपछि तल चाहिँ 8 9 10 11 12 13 14 लेख्नु होला। यसरी 2 नम्बर प्रदेशमा 8वटा जिल्ला, 7 नम्बर प्रदेशमा 9वटा जिल्ला, 6 नम्बर प्रदेशमा 10वटा, त्यसै गरी 4 नम्बर प्रदेशमा 11, 5 नम्बर प्रदेशमा 12, 3 नम्बर प्रदेशमा 13, 1 नम्बर प्रदेशमा 14 भनेर यसरी चाहिँ सम्झन सजिलो हुन्छ। यहाँको यो प्रश्नमा चाहिँ गण्डकी प्रदेशमा 11 जिल्ला छन् भनेको चाहिँ यो 4 नम्बर हो गण्डकी प्रदेश र त्यसमा 11 जिल्ला छन्। अनि बागमती प्रदेश चाहिँ 3 नम्बर हो, यसरी थाहा पाउन सक्नुहुन्छ। 3 नम्बर प्रदेशमा चाहिँ 13 जिल्ला रहेका छन्, यसरी चाहिँ थाहा पाउन सकिन्छ। हालसम्म प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 बाहेक अरू सबै प्रदेशहरूको चाहिँ नामाकरण भइसकेको छ। प्रदेश नम्बर 3 बागमती, त्यसै गरी गण्डकी, लुम्बिनी, कर्णाली, सेती महाकाली, यसरी चाहिँ अरू प्रदेशहरूको नामाकरण भइसकेको छ भने आजका मितिसम्म चाहिँ प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को नामाकरण हुन बाँकी रहेको छ। प्रश्न नम्बर 38, नेपालको संविधानले राष्ट्रभाषाका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? ए नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। बी देवनागरी लिपिमा लेखिने नेपाली भाषा राष्ट्रभाषा हो। सी नेपालमा बोलिने विभिन्न भाषालाई राष्ट्रभाषाको मान्यता हुनेछ। या अप्सन डी नेपाली र अङ्ग्रेजी दुवै राष्ट्रभाषा हुन्। सोच्नको लागि समय सुरु। राष्ट्रभाषाका सम्बन्धमा नेपालको संविधानले गरेको व्यवस्था चाहिँ अप्सन ए नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। प्रश्न नम्बर 39, नेपालको संविधानको पहिलो संशोधनमा कुन कुन कुरा संशोधन गरिएको थियो? ए मौलिक हक अन्तर्गत सामाजिक न्यायको हक, बी प्रतिनिधि सभाको गठन सम्बन्धी व्यवस्था, सी निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था, अप्सन डी माथिका सबै। समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न 40, नेपालको संविधानको धारा 4 मा नेपाल कस्तो राज्य भनी परिभाषित गरिएको छ? ए स्वतन्त्र, अविभाज्य र सार्वभौम सत्ता सम्पन्न, बी धर्मनिरपेक्ष र समावेशी, सी लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, या डी माथिका सबै। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै, किनभने नेपाल स्वतन्त्र, अविभाज्य र सार्वभौम सत्ता सम्पन्न पनि हो, धर्मनिरपेक्ष पनि हो, समावेशी पनि हो, लोकतन्त्रात्मक समाजवाद उन्मुख हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक हो भनेर नेपालको संविधानको धारा 4 मा नेपाल राज्य भनेर चाहिँ परिभाषित गरिएको छ। प्रश्न 41, नेपालको संविधानमा भएको व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने कुन हो?
कुन चाहिँ पर्दैन तलको मध्ये ध्यान दिएर हेर्नुहोला। अप्सन ए विचार र अभिव्यक्ति स्वतन्त्रता, बी सङ्घ संस्था खोल्ने स्वतन्त्रता, डी सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता, या डी राजनैतिक दल खोल्ने स्वतन्त्रता। तलका मध्ये कुन चाहिँ स्वतन्त्रता नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकमा पर्दैन भन्ने कुरा चाहिँ सोच्नको लागि यहाँको समय सुरु। हजुर, यहाँले पक्कै पनि सही उत्तर सोचिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता, जुन चाहिँ स्वतन्त्रताको हकमा पर्दैन तर यो सम्पत्तिको हकमा चाहिँ पर्छ। प्रश्न नम्बर 42, नेपालको संविधानको धारा 1 संविधान मूल कानुनमा भएको व्यवस्था अन्तर्गतको पहिलो उपधाराको पहिलो वाक्य कुन हो? ए यो संविधान नेपालको मूल कानुन हो। बी नेपालको संविधान देशको मूल कानुन हो। सी यो संविधानसँग बाजिने कुरा अमान्य हुनेछ। डी यो संविधान पालना गर्नु सबैको कर्तव्य हुनेछ। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन ए यो संविधान नेपालको मूल कानुन हो। प्रश्न 43, नेपालको संविधानमा राष्ट्रभाषाका बारेमा भएको व्यवस्था कुन हो? ए धारा 6 मा राष्ट्रभाषा सम्बन्धी व्यवस्था भएको, बी नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन्, सी नेपाली भाषा राष्ट्रभाषा र नेपालमा बोलिने अन्य भाषा राष्ट्रिय भाषा हुन्, डी क र ख मात्र ठिक। सोच्नको लागि समय सुरु। यसको सही उत्तर रहेको छ अप्सन बी नेपालमा बोलिने सबै भाषा, खास गरी सबै मातृभाषा राष्ट्रभाषा हुन्। प्रश्न 44, नेपालको संविधान अनुसार भाषाको व्यवस्था, भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ? अप्सन ए बहुजातीय नीति, बी बहुभाषिक नीति, सी बहुधार्मिक नीति या डी बहुसांस्कृतिक नीति। सोच्नको लागि समय सुरु। हजुर, यसको सही उत्तर रहेको छ अप्सन बी बहुभाषिक नीति, किनभने संविधान अनुसार भाषाको सम्बन्धमा भन्ने प्रश्नमा उल्लेख गरेको छ, त्यसकारण बहुभाषिक भन्ने सम्झनु होला। प्रश्न 45, सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7 या डी अनुसूची 8। सोच्नको लागि समय सुरु। र यसको सही उत्तर रहेको छ अप्सन सी अनुसूची 7, जसमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ। प्रश्न 46, राष्ट्रिय झण्डा बनाउने तरिका संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? ए अनुसूची 1, बी अनुसूची 2, सी अनुसूची 3 या डी अनुसूची 4। समय सुरु। यसको सही उत्तर रहेको छ अप्सन ए अनुसूची 1, अप्सन ए अनुसूची 1, किनभने अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था छ, अनुसूची 1। प्रश्न 47, राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? ए अनुसूची 1, बी अनुसूची 2, सी अनुसूची 3 या डी अनुसूची 4। समय सुरु। हजुर, राष्ट्रिय गानको व्यवस्था चाहिँ नेपालको संविधानको अनुसूची 2 मा व्यवस्था गरिएको छ, अप्सन बी अनुसूची 2। प्रश्न 48, नेपालको संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो? ए संसदीय समितिद्वारा नियमित अनुगमन हुने, बी मानवाधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने, सी आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, या डी सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने। र यसको सही उत्तर रहेको छ, सही उत्तर यहाँलाई सोच्ने समय रहेको छ पहिला। समय समाप्त भइसकेको छ। अब चाहिँ सही उत्तर रहेको छ अप्सन सी आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने।
प्रश्न 49, नेपालको संविधान अनुसार राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ? ए प्रधान न्यायाधीश समक्ष, बी प्रधानमन्त्री समक्ष, सी संसद समक्ष या डी उपराष्ट्रपति समक्ष। सोच्नको लागि समय सुरु। सही उत्तर रहेको छ अप्सन ए प्रधान न्यायाधीश समक्ष। प्रश्न नम्बर 50, वर्तमान संविधान अनुसार प्रधानमन्त्री कसले नियुक्त गर्ने व्यवस्था छ? ए प्रतिनिधि सभाले, बी प्रतिनिधि सभा र राष्ट्रिय सभाले, सी संसदले या डी राष्ट्रपतिले। यहाँ कसले नियुक्त गर्ने भन्ने चाहिँ पदावली छ, त्यसकारण यो पदावली याद गर्नुहोस्, नियुक्त कसले गर्छ। सोच्नको लागि समय सुरु। पक्कै पनि यहाँले सही उत्तर भनिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रपतिले। अब आगामी अङ्कको लागि प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? अप्सन ए स्थानीय तह, बी जिल्ला तह, सी क्षेत्रीय तह या डी केन्द्रीय तह। यो प्रश्नको उत्तर चाहिँ यहाँहरूले कमेन्टमा व्यक्त गरिदिनु होला। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यहाँलाई मनमा लागेका अन्य कुराहरू अथवा आगामी भिडियो चाहिँ कस्तो बनाउँदा अझै उपयुक्त हुन्छ अथवा उत्कृष्ट हुन्छ, त्यो कुराहरू पनि यहाँहरूले कमेन्टमा व्यक्त गरिदिनु होला, जसले गर्दा मलाई अन्य भिडियोहरू आगामी अङ्कमा फेरि अन्य भिडियोहरू चाहिँ पस्कनको लागि थप हौसला र प्रेरणा प्राप्त हुनेछ, थप ऊर्जा प्राप्त हुनेछ भन्दै यहाँहरूको सिकाइ गुणस्तरीय रहोस्, यहाँहरूको सिकाइ सफल रहोस् भन्ने कामनासहित आज चाहिँ हामी सम्पूर्ण टिम यो भिडियोबाट बिदा हुन चाहन्छौँ। आगामी भिडियोमा फेरि भेट हुने नै छ। हस्त, धन्यवाद।